सरकारले गरेको यो गल्तीको कारण अघिल्लो सरकारले दिया हो नि त, त्यही हो नि, म गल्ती छैन भने अघिल्लो सरकारले गरेको गल्तीलाई यो सरकारले, तपाईँको सरकारका अहिलेको ऊर्जा मन्त्रीले यो कुरालाई सम्बोधन गर्ने सम्भावना कति छ?
अब प्रश्नको लागि धन्यवाद। अब यहाँ अहिलेको मुद्दाको सवालमा पार्टी र राजनीतिको कुरा आउँदैन। पार्टीभन्दा माथि संस्कृति हो, सम्पदा हो, पार्टीभन्दा माथि जैविक विविधता हो, पार्टीभन्दा माथि हाम्रो परम्परागत अधिकारको कुरा हो। ठिकै छ, अब तपाईँले पार्टी नै जोडिसकेपछि हामीलाई योभन्दा अगाडिको सरकार र अहिलेको सरकारमा थोरै अहिलेको सरकारसम्म चाहिँ हाम्रो कुरालाई सुन्नु त हामी सुनाउँछौँ गएर नै, तर सुनेर अलिकति चिन्तन पनि मनन गरेर तथ्यका आधारमा चाहिँ निर्णय दिन्छ कि भनेर केही आशा चाहिँ छ। तर आशा सँगसँगै हामीलाई शङ्का पनि छ। दियो भने ठिक छ, दिएन भने के गर्ने भने हामीसँग तयारी पनि छ।
तपाईँको सरकारले त सुन्दै सुन्दैन,
अब सुनाउनै गएको छैन, भन्नै गएको छैन, यो एजेन्डा विषयमा चाहिँ अहिले नै चाहिँ सुन्दैन भन्न मिल्दैन। अब भोलि सुनाउँछौँ,
सुनेन भने के गर्नुहुन्छ?
त्यसपछि
झिर लिएर जानुहुन्छ?
सुनेन भने शान्तिपूर्वक हामी कानुनी प्रोसेस पनि गर्छौँ, सामाजिक रूपमा आन्दोलन गर्नुपर्ने कुराहरू पनि गर्छौँ र आन्दोलनका विभिन्न रूप हुन्छौँ। सबै खालको प्रयोग गरेर सरकारलाई घुँडा टेकाएरै छोड्छौँ।
घुँडा टेकाएरै छोड्नुहुन्छ। ल, शुभकामना, योभन्दा अरू केही पनि छैन।
ल, धन्यवाद। मेरो नाम टासी ग्याल्जेन, अरूले मिथुन चाङ्बा भोटे पनि चिनिन्छ। मेरो संस्था हिमालय भोटे समाज, जसको चाहिँ म हाल अध्यक्षमा छु र हिमालय भोटे समाज भनेको चाहिँ सङ्खुवासभा जिल्ला स्थायी घर भएका भोटे समुदायहरू जो काठमाडौँ उपत्यकामा बसोबास गर्नेहरूको एकदमै पुरानो, क्रियाशील र सबैभन्दा ठुलो संस्था पनि हो भनेर जानकारी गराउन चाहन्छु। र विशेष गरी आज पत्रकार सम्मेलन मार्फत हामीले उठाउन खोजेको मागहरूमा सिधै त्यो मुद्दामा म जान चाहन्छु। यहाँ मभन्दा अगाडिका आदरणीय वक्ताहरूले पनि आफूले लागेका कुराहरू तथ्य आधारमा राखिसक्नु भएको छ। त्यसलाई पनि आम सञ्चारकर्मी मित्रहरू र पत्रकारजीहरूले सम्बन्धित निकायको कानको प्वालभित्र पुर्याइदिनेछ भनेर ठुलो आशा गरेको छु र अनुरोध पनि गर्न चाहन्छु। र आजको यो पत्रकार सम्मेलनको मूल मुद्दा भनेको के हो भने हाइड्रो पावर अर्थात् जलविद्युतहरू बनाउनै दिन हुन्नु भन्ने होइन, कस्तो ठाउँमा बनाउनु पर्छ, कस्तो ठाउँमा बनाउनु हुन्न भन्ने चाहिँ आज क्लियर हौँ भन्ने पनि हो। यो पत्रकार सम्मेलनको विशेष आज हामीले प्रश्न हुनुपर्छ भन्ने पनि हो। अब म यहाँहरूलाई के जोड्न चाहन्छु भने कस्तालाई विकास विरोधी भन्छ भन्ने कुरामा हाम्रो आँखाले हाम्रो धार्मिक आस्था हो भनेर देखि देखि जलविद्युत आयोजना बनाउनेहरू तिनीहरू विकास विरोधी हो। हामी त झन् विकास संरक्षक हो। र राज्यको विभिन्न निकायमा गएर मैले सोध्ने गरेको छु, जलविद्युत आयोजना कस्तो ठाउँमा चाहिँ बनाउन दिनुहुने, कस्तो ठाउँमा चाहिँ बनाउनु पर्छ भनेर सोद्धाखेरि उहाँहरूको मुख्य जवाब पनि र कानुनलाई टेकेर पनि उहाँहरूले जवाब दिएको हो। कस्तो कस्तो ठाउँमा बनाउनु दिनुहुन्न भन्दाखेरि एउटा धार्मिक तथा सांस्कृतिक सम्पदा पर्छ भने त्यस्तो ठाउँमा जलविद्युत बनाउनु हुँदैन, एक नम्बरमा यो पर्छ। दोस्रो नम्बरमा नदीका प्राकृतिक बागहरू नष्ट हुने जोखिम छ कि छैन, दोस्रो नम्बरमा यो पर्छ। तेस्रो नम्बरमा त्यहाँका आदिवासी स्थानीयवासीहरूको परम्परागत अधिकारलाई हनन गर्छ कि गर्दैन, यी कुरालाई नि जोड दिन्छ। र तेस्रो नम्बरमा वातावरणीय र हिमालको परिस्थिति, भूगोलको जोखिम कतिको छ, यी कुराहरूमा ध्यान दिनुपर्छ। र त्यस पाँचौँ नम्बरमा स्थानीय जनताहरूको पर्याप्त सहभागिता अथवा एपिक, ठिक छ योमा हाइड्रो पावर बनाउन दिन्छौँ हामी, एकदम खुसीका साथ स्थानीयहरूको सहभागिता छ भने मात्र दिनुपर्छ भनेर।
उहाँहरू आफूले मुखले जवाब पनि दिने र कानुन र संविधान पनि छ। र एकदमै संवेदनशील कुरा के छ भने आज दुईटा संस्थाहरूले विरोध गरिरहेको, सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिकाको वडा नम्बर 4 को पवित्र नदी वरुण धाममा हाइड्रो पावर निर्माण अनुमति दिइसके तापनि यसलाई खारेज गर्नुपर्छ भन्ने माग एकदम जायज छ। यसमा हिमालय भोटे समाजको पूर्ण रूपमा ऐक्यबद्धता छ। र मैले ठ्याक्क अब यसरी जोडेर आउँदाखेरि राज्यकै जिम्मेवार मान्छेले भनेको र सरकारले भनेको अनुसारको तुलना गर्न चाहन्छु। च्याम्दाङ कल्याण समाजले उठाएको पवित्र नदी छुजुङमा हाइड्रो बनाउनु हुन्न भन्यो च्याम्दाङ काठमाडौँ कल्याण समाजले। यी कुराहरू दुईटा पवित्र नदीहरूमा चाहिँ दुईटा संस्थाले चाहिँ हाइड्रो पावरको अनुमति त दिए तापनि यहाँ अब हाइड्रो सञ्चालन गर्नुहुन्न, सरकारले खारेज हुनुपर्छ भन्ने कुरा चाहिँ एकदमै तर्कसङ्गत देखिन्छ। एक नम्बरमा त्यो हाम्रो सांस्कृतिक सम्पदा हो, धार्मिक आस्थाको केन्द्र हो, त्यो भएकोले त्यहाँ चलाउनुहुन्न भनेको हो। हाम्रो कुनै संस्थाका अध्यक्ष र हाम्रो समाजका कोही व्यक्तिको व्यक्तिगत स्वार्थको लागि त्यो ठेक्का पट्टामा च्याखे खानालाई भन्छ, त्यो उद्देश्य लिएर हामीले विरोध गरेको होइन। एक नम्बरमा सांस्कृतिक सम्पदा भएकोले त्यो ठाउँ कुनै हालतमा पनि भोलिको पुस्ताले पनि, भोलिका पुस्ताको पनि आस्था र भोलिको पुस्तालाई पनि हामीले जस्तो हाम्रो सांस्कृतिक सम्पदा छ त्यस्तै छोड्नुपर्ने हाम्रो पनि ड्युटी हो, दायित्व हो। सो अनुसार हामीले ड्युटी निभाउने क्रममा विरोध गरे जस्तो देखिए मात्र हो। तर सांस्कृतिक सम्पदा भएकोले त्यहाँ कुनै हालतमा पनि हालको वर्तमान सरकारले त्यहाँ लाइसेन्स, निर्माण अनुमति अथवा उत्पादन अनुमति दिइसके तापनि त्यहाँ दिन हुन्न। त्यो दिन हुन्न भनेर हामी कोठामा मात्र बस्दैनौँ, फिल्डमै उत्रिन्छौँ। कहाँ कहाँ कुन कुन निकायमा जानुपर्छ, अगाडिका सरकार, पछिल्लो जेनजी आन्दोलनभन्दा अगाडिका सरकारले दिएका यो सबै अनुमतिहरू, त्यसतर्फका सरकारका वातावरण विभाग, वन मन्त्रालयहरूप्रति पनि हाम्रो ठुलो शङ्का छ। घरमुलीहरू उपस्थिति नभइकन, जिम्मेवार मान्छेहरूलाई सार्वजनिक रूपमा व्यापक रूपमा सूचना सूचित नगरिकन इआईहरू पास गरेको छ। त्यस सम्ममा हामीलाई अख्तियारको दुरुपयोग भएको पनि शङ्का छ, आर्थिक अनियमितता पनि भएको छ। त्यसमा सङ्घर्ष समितिका साथीहरूसँग गएर हामी सम्बन्धित निकायमा छानबिन गर्न लाग्छौँ, उजुरी पनि दिने हाम्रो अबको नेक्स्ट कार्यक्रमहरू यो हुनेछ। र तेस्रो कुरा भनेको भोटखोला आफैमा पवित्र भूमि हो, हामीले बुझ्ने हो, धार्मिक पर्यटकीय स्थल हो, धार्मिक क्षेत्र हो, हामीले राम्ररी अध्ययन पनि गर्नु जरुरी छ। त्यस्तो ठाउँहरूमा हाइड्रो पावरले जति हाइड्रो पावरलाई राज्यले सञ्चालन गर्नु दिँदाखेरि जति राज्यलाई फाइदा हुन्छ त्यति त्यो धार्मिक पर्यटक रूपमा सो बराबर नै राज्यलाई धार्मिक पर्यटक हिसाबले पनि दिन सकिन्छ। यसको लागि पनि राज्यलाई म भन्न चाहन्छु, अनुसन्धान गर्नुहोस्। हाइड्रो पावर दिँदाखेरि फाइदा हुन्छ कि त्यसलाई एउटा प्राकृतिक रूपमा र धार्मिक स्थलको रूपमा राख्दाखेरि राज्यलाई फाइदा हुन्छ। र दोस्रो कुरा रोजगारको कुरामा पनि सांस्कृतिक रूपमा जोगाउँदाखेरि बढी रोजगार पाइन्छ त्यो हाइड्रो पावरको रूपमा विकास गर्दाखेरि। यो पनि मैले अनुसन्धान गर्दा त्यो थाहा पाएँ, राज्यलाई पनि त्यो अनुसन्धान गर्न म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको एउटा जोखिमको कुरा छ। भोटखोलामा अत्याधिक हिमतालहरू छ, हिम नदीहरू छ, हिमतालहरू छ, डाँडा काँडा भूगोलको अवस्था त्यस्तै छ। अब अघि मैले तेस्रो नम्बरमा भने वातावरण र हिमालको परिस्थितिको जोखिम भनेको यसमा जोखिम छ। त्यस्तो डाँडा काँडाहरूमा चाहिँ ब्लास्टिङहरू गर्दाखेरि होइन, बाटोहरू निर्माण गर्दाखेरि गाउँबासै उठ्न सक्छ, हाम्रो तालहरू फुट्न सक्छ। यस्तोहरूको त भोटखोलामा त एकदमै जोखिमको अवस्था छ नि। त्यस्तो अवस्था हुँदा हुँदा पनि टुप्प टुप्पामा थुदाम भनेको त अब हाम्रो भोटखोलाको सबैभन्दा शिर हो। त्यस्तो टुप्पाहरूमा चाहिँ हाइड्रो पावरको अनुमति दिनु भनेको त यो त एकदमै हाम्रो भूगोलको अध्ययनै नगरिकन अथवा अगाडि जो जसले यसलाई अनुमति दियो त्यो सरकारले बुझी बुझी एकदमै स्वार्थ केन्द्रित र के लाभ लिने हिसाबले चाहिँ अनुमति दिएको पनि देखिन्छ। त्यस्तो उचाइहरूमा, त्यस्तो डाँडाहरूमा तालको मुनि गाउँहरू विस्थापित हुने गरी, जैविक विविधताहरूको खतम हुने, चरीचरणहरू सिद्धिने गरी, जडीबुटीहरू जहाँ चाहिँ पाउने जडीबुटीहरूको मेन फल्ने ठाउँहरू, विविध कुराहरूलाई चाहिँ थाहा हुँदा हुँदा पनि त्यसरी अनुमति दिनु भनेको योभन्दा अगाडिको सरकारले केवल व्यापारीहरूसँगको मिलेमतोमा र सरकारका केही सीमित पदमा बसेका सार्वजनिक पदका व्यक्तिहरूलाई चाहिँ फाइदा हुने हिसाबले चाहिँ दिएको देखिन्छ। त्यसकारणले म अब लामो कुरा नगरिकन वर्तमान सरकारसँग पनि हामी औपचारिक रूपमा अहिलेसम्म गएको छैनौँ। हामीलाई भोलि ऊर्जा मन्त्रीले भोलिको समय दिएको छ दिउँसो 1 बजेको। सङ्घर्ष समिति दुवै संस्थाको नेतृत्व र हामी केही प्रतिनिधिहरू ऊर्जा मन्त्रीज्यूलाई चाहिँ रियालिटी, वास्तविकता के हो यो कुराहरू बुझाएर भोलि हामी त्यहाँ बुझाएर, कागज बुझाएर, फोटो खिचेर, भिडियो खिच्न मात्रै जाँदैछौँ। ऊर्जा मन्त्रीलाई भोलि हामी एउटा अल्टिमेटम पनि दिन्छौँ, अध्ययन अनुसन्धान गर्नुहोस् र यति दिनभित्र त्यो रोक्छौँ या रोक्दैनौँ यसको जवाब चाहियो भन्नलाई हामी भोलि जाँदैछौँ। त्यसकारणले यहाँ अहिले यहाँ हामी जो जो मान्छे छ, जे जे मान्छे छ, सबैजना कतिपय सङ्घ संस्थाले उठाएको अभियानहरूमा अटोमेटिकली स्वयंसेवक भएर उपस्थिति हुनुपर्छ, जनाइरहनु भएको छ। यसका लागि पनि म सबैजनालाई धन्यवाद दिन चाहन्छु र केही सवाल जवाबहरू पत्रकारबाट केही सवाल जवाबहरू आयो भने त्यसको उत्तर पनि म पनि दिन तयार छु।